भ्रष्टाचारीहरूलाई कानुन बनाएर मृत्युदण्ड दिउँ, भ्रष्टाचारीहरूलाई कानुन बनाएर मृत्युदण्ड दिउँ। नेपाली जनता जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल जननी जिन्दाबाद। यो नेपालको इतिहासमा व्यवस्था विरुद्ध, संसदीय व्यवस्था विरुद्ध लागेको नाराको दोस्रो दिन हो। पहिलो पटक लागेको थियो कोटेश्वरमा। मैले कोटेश्वरको सन्दर्भ किन जोडेको हो भने जब यो अभियानले कोटेश्वरमा कार्यक्रम आयोजना गर्ने निश्चित गर्यो, यो अभियानलाई चुनौती दिन देशको प्रधानमन्त्री भएको मान्छेले देशभरिका सबै मान्छेको म अभिभावक हुँ भन्नुपर्नेमा मेरा मान्छे कति रहेछन् म हेर्न चाहन्छु, तिमीहरू दरबार मार्गमा आऊ भनेर भने उनका मान्छे कति रहेछन् दरबार मार्गमा देखिए। हामीले त्यही दिनदेखि घोषणा गर्यौं कि केपि ओलीका मान्छे त्यति मात्रै हुन् जति नेपाली जनताका उनी प्रधानमन्त्री होइनन्, बाँकी नेपाली जनताका उनी नेता होइनन्। तपाईँका त्यति मात्रै मान्छेहरू हुन्। नैतिकताको प्रश्न हुन्छ प्रधानमन्त्री हुने मान्छेको। हामी दुर्गा प्रसाईज्यू क्यान्सरको बिरामीबाट उठ्नुभयो, बाँच्नुभयो, मार्ने प्रयत्न गरियो हिरासतभित्र राखेर। हुन त केपि ओलीज्यू पनि एउटा मृगौलाको समस्याबाट बाँचेको भनिन्थ्यो। केपि ओलीज्यू बाँच्दा देश मर्नुपर्ने हुँदो रहेछ, दुर्गा प्रसाईज्यू बाँच्दा जनता बाँच्ने रहेछ। यो अभियानमा उहाँ हुनुहुन्छ। समर्थन र ऐक्यबद्धता यस कारण पनि हो। केही त्यस्ता सैनिकहरूको, प्रहरीहरूको आवश्यकता छ जसले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूलाई स्यालुट ठोक्ने होइन, अर्कै केही ठोकिदियोस्, यो जरुरी छ। सुरक्षाकर्मी साथीहरू वरिपरिबाट हेरिरहनु भएको छ। तपाईलाई सरकारले 3 वर्ष भनेर 5 वर्षमा एक जोर जुत्ता दिन्छ, तपाईलाई 6-6 महिनामा एक एक जोर जुत्ता दिलाउन हामी लागेका छौँ। तपाईँको डन्ठा र तपाईँको गोली अर्कैतर्फ सोझिनुपर्छ। हामी तपाईँका लागि छौँ। उहाँहरूलाई पनि पीडा छ दुर्गा प्रसाईज्यूलाई हिरासतमा राख्नु परेकोमा, जनताका टाउकामा लाठी बर्साउनु पर्दा पीडा छ, किनकि उहाँहरूका चेलीबेटी श्रीमतीहरूले जम्मा गरेको रकम, ब्याङ्कमा राखेको रकम दुःख गरेर ब्याज तिर्नका लागि जति तिरे पनि फेरि ब्याङ्कले लुटेको लुटै गर्ने यो व्यवस्था अन्त्य गर्नुपर्नेछ, उहाँहरूलाई थाहा छ। के भनेर शपथ ग्रहण गरेको थियो नेपाली सेनाले 62-63 पूर्व? सम्झनुस् एकपटक। मलाई अहिलेको सेनाले, प्रहरीले केपि ओली र रामचन्द्र पौडेलहरूलाई सलाम गरिरहेको मन परिरहेको छैन, सालुट ठोकिरहेको मन परिरहेको छैन, ठोक्नुपर्ने अर्कै थियो भनिरहनु पर्दैन र त्यो दिन आउनेछ। दुर्गा प्रसाईज्यूलाई मिडिया मार्फत झुटो बोलेको भनेर जुन साइबर क्राइमको मुद्दा लगाइयो, कम्बोडियामा उहाँले थुपारेको रकमको बारेमा त्यो विषय झुटो हो भनेर मुद्दा लगाइयो। हामीले उहाँका पक्षमा मुद्दा लड्यौँ र सम्मानित सर्वोच्च अदालतले भनिदियो केपि ओलीले भनेको चाहिँ झुटो हो, दुर्गा प्रसाईज्यूले भनेको साँचो हो। अब केपि ओलीज्यूले राजीनामा दिनुपर्छ, उहाँलाई कारवाही गर्नुपर्छ, उहाँलाई तत्काल पक्राउ गर्नुपर्छ। सम्मानित सर्वोच्च अदालतले यो पुष्टि गरिसक्यो कि केपि ओलीज्यूले भनेको गलत हो। मिडियामा आएर तपाईँले 46 सालदेखि बोलेको झुटो कुराका विरुद्ध तपाईँलाई साइबर क्राइम नलगाउने, लगाउने कि नलगाउने? अहिलेसम्म सबैभन्दा बढी मिडियाको दुरुपयोग गरेर, सरकारी सञ्चार माध्यमको दुरुपयोग गरेर झुटो बोल्ने को हो? अनि उनलाई साइबर क्राइम लगाउने कि नलगाउने?
अहिले प्रमाणित भएको छ सम्मानित सर्वोच्च अदालतबाट कि दुर्गा प्रसाईज्यूलाई झुठो मुद्दा लगाएको थियो। अब केपि ओलीज्यू झुठो प्रमाणित भइसक्नुभयो, उहाँलाई तत्काल पक्राउ गर्न, उहाँलाई कारवाही गर्न अब तपाईँ हामी नागरिक उठ्नुपर्नेछ, जाग्नुपर्नेछ। किनकि अब उहाँका विरुद्ध कारवाही गर्न कसले गर्छ? देउबाले गर्छन्? कसैले गर्दैन। अब एउटा सरकारले गर्छ, त्यो सरकार नागरिक सरकार हो, त्यो सरकार स्वतन्त्र सरकार हो, त्यो सरकार जनताको बीचबाट उठेको सरकार हो। अहिलेको सरकार तत्काल भङ्ग गरेर नागरिक सरकारको माग देशैभरिबाट उठेको छ र विश्वभरिबाट नेपालको अहिलेको सत्ताका सञ्चालकहरू, अहिलेसम्म सरकारमा गएकाहरू, अहिले भएकाहरू भ्रष्टाचारका पुञ्ज हुन्, यो प्रमाणित भइसकेको छ। हामी कसैको पनि विरोधी होइनौँ। हाम्रो दुश्मन कोही छैन। हाम्रो दुश्मन छ विभेद, भ्रष्टाचार। यसैले हामी भ्रष्टाचारीलाई मृत्युदण्डको पक्षमा छौँ। एउटा त्यस्तो शासक चाहिएको छ, सद्दाम हुसेन जस्तो चाहिएको छ, जसले अमेरिकाको पक्षमा जासुसी गर्ने आफ्ना दुईटै छोरी ज्वाइँलाई हवेलीमा बोलाएर आफैले मारिदिए। देशका लागि सोच्ने, देशका लागि गर्ने त्यस्तो शासक मुलुकलाई चाहिएको छ। अघि पहिचानको कुरा आएको थियो, प्रेमदीप लिम्बूज्यूले भनिरहनु भएको थियो, हामी राष्ट्रिय पुँजीपति वर्गको पक्षमा छौँ, दलाल पुँजीपतिको मात्रै विपक्षमा छौँ। पुँजीपति वर्ग, उद्योगी वर्ग, उद्योगपति वर्ग मुलुकको मेरुदण्ड हो। दुर्गा प्रसाई स्वयं पनि उद्योगी हुनुहुन्छ, पुँजीपति हुनुहुन्छ। हामी उहाँको विरोधी होइन। राष्ट्रिय पुँजीपति वर्गको हामी पक्षमा छौँ, दलाल पुँजीपति वर्गको मात्रै हामी विरुद्धमा छौँ। यो साथीहरू प्रश्न हुनुपर्छ। पहिचानको सन्दर्भमा पनि कुनै जात जाति, थरुवान, लिम्बुवान, तमुवान इत्यादि हामी सुनिरहन्छौँ, तर यो अभियान हामी थरुवान, लिम्बुवान, तमुवान पनि होला, तर सबैभन्दा पहिला नेपाल वान भन्न चाहन्छौँ, नेपाल एक हुनुपर्छ भन्न चाहन्छौँ।